ल, आज हाम्रो फ्री लाराबल सेसन्सको डे 13 है त। र अहिलेसम्म हामीले के के हेऱ्यौँ भन्दाखेरि हामीले फ्रन्ट इन्डको पार्ट्सहरू हामीले बनायौँ है। अनि यो जति पनि डिजाइनहरू छ यो एआई टुल्स युज गरेर हामीले बनायौँ। अनि अब आजदेखि चाहिँ हामी के हेर्छौँ भन्दाखेरि ब्याक एन्डको पार्ट्सहरू हेर्छौँ है। अनि यसमा ड्यासबोर्ड्सहरू कसरी बनाउने, तपाईँ कति सजिलोसँगले लाराबलमा हामीले ड्यासबोर्डहरू बनाउन सकिन्छ, त्यसको एपिआईहरू बनाउन सकिन्छ, यो सबै कुराहरू आज हेर्छौँ है त। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि जुन हिजो अस्तिको 2-3 दिनको क्लास थियो त्यो चाहिँ डेटाबेससँग रिलेटेड क्लासेसहरू थियो, त्यो चाहिँ तपाईँहरूले बुझ्नु एकदमै जरुरी हुन्छ है त। त्यो रिलेसन्सहरू चाहिँ एकदमै बुझ्नु जरुरी हुन्छ। अब यहाँनिर के हेरौँ भन्दाखेरि म यहाँनिर है त, अब तपाईँहरूले सुन्नुभएको छ कि छैन, हामी के युज गर्छौँ, फिलामेन्ट्स है त। यो लाराबलको हामी ब्याकएन्डमा हामी के गर्छौँ भन्दाखेरि म यहाँनिर यस्तो गरेँ, फिलामेन्ट्स हामी युज गर्छौँ, ठिक छ। अब फिलामेन्ट चाहिँ स्पेसली लाराबलको ड्यासबोर्डको लागि हामी युज गरिन्छ। अनि यो चाहिँ लाराबलको पनि एउटा फ्रेमवर्क हो। अनि अब हेरौँ है त यहाँ। अब मलाई ड्यासबोर्ड बनाउनुको लागि पहिलो चिज त मैले लाराबलमा के गर्नु पर्यो, फिलामेन्ट्स इन्स्टल गर्नु पर्यो। अब फिलामेन्ट्स इन्स्टल गर्नुको लागि म फिलामेन्ट्सको साइटमा जान्छु है। अब यहाँ हेरौँ है त, सुरुमा मेरो फ्रन्ट इन्डको पार्ट्स यस्तो छ है। अहिले भनेको यो सब जति पनि छ मेरो स्ट्याटिक डेटाहरू छ, यो न्युज पेपर जस्तै क्या, जति देखायो त्यो जिन्दगीभर यतिकै रहन्छ। यो चाहिँ चेन्ज हुनु पर्यो, मैले केही कुरा एड गरेँ भने यहाँ थपिनु पर्यो, इभेन्ट्सहरू मैले पोस्ट गर्नु सक्नु पर्यो। त्यो कुराहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी ब्याकएन्डदेखि गर्छौँ है त। अब पहिलो चिज मलाई के चाहियो, फिलामेन्ट्स चाहियो। म यहाँनिर के गर्छु भन्दाखेरि फिलामेन्ट्सको वेबसाइटमा जान्छु, ठिक छ। अनि फिलामेन्ट्स यहाँ गएँ, गेट स्टार्टेडमा जान्छु। यहाँ गेट स्टार्टेडमा गएँ। पहिलो चिज म के गर्छु भन्दाखेरि फिलामेन्ट्स भनेको चाहिँ लाराबलको एउटा फ्रेमवर्क हो जसले चाहिँ ड्यासबोर्डहरू बनाइन्छ, ठिक छ। अब म यहाँनिर गएँ, म पहिलो चिज के गर्छु, फिलामेन्ट्सलाई हाम्रो लाराबलमा इन्स्टल गर्छु। इन्स्टलेसन्समा छ तपाईँको मिनिमम पिएचपी भर्जन 8.2 हुनु पऱ्यो र लाराबल भर्जन 11.28 हुनु पऱ्यो, हाम्रो लाराबल भर्जन 12 हो, ठिक छ है। अनि टेलविन्ड सिएसएसको भर्जन चाहिँ यति हुनु पऱ्यो, सब ठिक छ। म के गर्छु, पहिलो कुनै पनि प्याकेजलाई इन्स्टल गर्नुको लागि हाम्रो कम्पोजर रिक्वायर्ड भन्ने छ, यो टर्म्स हामीले युज गऱ्यौँ भने, यो किवर्ड्स युज गऱ्यौँ भने चाहिँ प्याकेजेसहरू चाहिँ हामी लाराबलमा इन्स्टल गर्छौँ। ल, मलाई फिलामेन्ट्सलाई इन्स्टल गर्नु छ, फिलामेन्ट्स भर्जन यो, म यसलाई कपी गरेँ। म सिम्पली कहाँ जान्छु भन्दाखेरि म मेरो यो ल यसलाई क्लोज गरिदिउँ। म कहाँ जान्छु भन्दाखेरि मेरो प्रोजेक्ट्समा गएँ, यहाँनिर गएँ, म पेस्ट हान्दै इन्टर थिच्छु। मेरो के भयो, फिलामेन्ट चाहिँ मेरो इन्स्टल हुँदैछ, ठिक छ। मेरो प्रोजेक्ट्समा फिलामेन्ट चाहिँ इन्स्टल हुँदैछ। र यति भइसकेपछि अब मेरो कम्प्युटरमा मेरो यो प्रोजेक्ट्समा फिलामेन्ट्स इन्स्टल भयो, ठिक छ। अब नेक्स्ट म के गर्छु भन्दाखेरि एडमिन प्यानल इन्स्टल गर्छु। भनेपछि यो कमान्डलाई है कपी गरेँ, यहाँ गएँ, पेस्ट हानिदिन्छु। मेरो अब एडमिन प्यानल सेटअप हुँदैछ। प्यानलको नाम के हो, एडमिन हो। म यसलाई डिफल्ट एडमिनै छोडिदिन्छु। अनि के फिलामेन्ट्सलाई लाइक्स दिने त उसमा भने चाहिँ म अहिलेको लागि नो गरिदिन्छु, सकियो। यति गरिसकेपछि मैले दुईवटा कोड हानिसकेपछि अब मलाई एउटा लगइनको लागि के चाहियो, एउटा युजर्स नेम र पासवर्ड चाहियो। अनि लाराबलमा चाहिँ डिफल्ट एउटा के हुन्छ भन्दाखेरि डेटाबेसको स्किमा बनेको हुन्छ यो युजर्स भन्ने, ठिक छ। यहाँ युजर्स भन्ने डिफल्ट बनेको हुन्छ, जहाँ चाहिँ मलाई युजर्सको नेम, इमेल र पासवर्ड चाहियो, ठिक छ। लाराबलले अलरेडी बुझिसकेको हुन्छ क्या एउटा युजर चाहिँ चाहिन्छ भनेर। अब म के गर्छु भन्दाखेरि सिम्पली के गर्छु, PHP artisans make filaments user भनेर हान्छु हैन। PHP artisan make filament user, enter थिच्छु। यसले युजर्सको नाम म मेरो नाम सजल श्रेष्ठ दिएँ, इन्टर थिचेँ। इमेल के राख्ने भन्दैछ, म मेरो इमेल दिन्छु। अनि इन्टर थिचेँ। पासवर्ड के राख्ने भन्दैछ, म एउटा पासवर्ड अहिलेको लागि एउटा केही राखिदिएँ, ठिक छ। इन्टर थिचेँ, मेरो लगइन सिस्टम बन्यो। अब यसले के गर्यो, मलाई एउटा लिङ्क क्रिएट गरिदियो। यो साइड लगइन गर्नुको लागि एडमिन प्यानलमा लगइन गर्नुको लागि चाहिँ यो लिङ्कमा गएर लगइन गर्ने अरे। अब मेरो वेबसाइट यहाँनिर छ, ठिक छ। अब अहिलेसम्म मेरो जस्ताको त्यस्तै यो चलि नै रहेको छ। अब मैले यहाँनिर गएर मैले एडमिन लेखेर लगइन गरेँ भने अब मेरो लगइन सिस्टम पनि बनिसक्यो। यति फास्ट हामी लाराबलमा काम गर्न सक्छौँ, ठिक छ। अब मेरो युजर्स नेम के थियो त, sajal.np@gmail.com थियो। म रङ पासवर्ड हान्छु है त, म 12345 मैले रङ पासवर्ड हालेँ। अब यसले के गर्यो, भ्यालिडेसन्स पनि गरिसक्यो, केही कुरा हामीले गर्नु परेन। अब म यहाँ लगइन गर्छु, म करेक्ट पासवर्ड हान्छु है। अब मैले यहाँनिर साइन इन गरेँ, मेरो ड्यासबोर्ड बनिसक्यो। यति फास्ट हामीले लारावेलमा काम गर्न सकिन्छ, ठिक छ। सुपर फास्ट हामीले काम गर्न सकिन्छ है त। अब मलाई के चाहियो भन्दाखेरि पहिलो चिज हेर्नु है त, म कहाँ जान्छु भन्दाखेरि मेरो वेबसाइट्समा जान्छु, फ्रन्ट एन्डमा। मलाई मेरो वेबसाइट्सको लोगो चाहियो, पहिलो चिज मलाई यो चाहियो, ठिक छ। म एउटा टेबल क्रिएट गर्छु। मलाई के चाहियो भन्दाखेरि अब एउटा कम्पनी भन्ने टेबल चाहियो, कम्पनी टेबल चाहियो। त्यो कम्पनीभित्र के के फिल्ड चाहियो भन्दाखेरि मलाई कम्पनीको नाम चाहियो, ठिक छ। यसलाई म अलिकति फन्ट्सलाई चेन्ज गरिदिउँ। ल, मलाई कम्पनीको नेम चाहियो, के के चाहियो त, ल यस्तो गरौँ। ल यस्तो गरेँ, अनि यहाँनिर म यस्तो डबल क्लिक गरौँ या यो राखौँ। ल मलाई कम्पनी भन्ने टेबल चाहियो। कम्पनीको मलाई के चाहियो, नम्बर वानमा कम्पनीको आइडी भइहाल्यो जुन पिके भइहाल्यो प्राइमेरी की। कम्पनीको नेम चाहियो, कम्पनीको यहाँ हेरौँ है त, फ्रन्ट इन्डमा जाउँ, कम्पनीको यो भइहाल्यो है। तल जाउँ, कम्पनीको एड्रेस, फोन नम्बर र इमेल चाहियो। कम्पनीको नेम भइहाल्यो होइन, एड्रेस मैले अहिले डिराइभ गरेको छुइनँ है, तपाईँहरू गर्नु। अनि फोन नम्बर चाहियो, अनि के थियो इमेल, ल इमेल चाहियो। अब इमेल त कम्पनीको नेम भइ नै हाल्छ। ल मलाई यति चाहियो, अरू केही थप्नु सकिन्छ, के थप्नु सकिन्छ, अरू केही छ? यो फेसबुकको लिङ्क चाहियो, ट्विटरको लिङ्क, अनि यो पनि राखिदिउँ। ल मलाई एउटा के चाहियो भन्दाखेरि कम्पनीको फेसबुकको लिङ्क चाहियो, अनि अर्को भनेको अहिले के चल्छ, युट्युब च्यानल चाहियो, युट्युब च्यानल चाहियो होइन। अर्को भनेको हाम्रो कम्पनीको लिङ्कडिन, ल टिकटक हाल्ने, ल लिङ्कडिन हालेँ, लिङ्कडिन हाल्यो, अनि टिकटक हालेँ है त, टिकटक चाहियो। ल यति चाहियो। र मलाई यो भनेको सबै कम्पनीको नहुनु पनि सक्छ, यसलाई नलेबल, यो पनि नहुनु पनि सक्छ, यसलाई नलेबल, यो हाल्दा पनि भयो नहाल्दा पनि भयो, अप्सनल भन्नु खोजेको नलेबल भनेको, ठिक छ। यो पनि हाम्रो के हो, बाँकी अरू कुरा चाहिँ मेरो हाल्नै पर्यो, ठिक छ। ल अनि इमेल प्रायः भइ नै हाल्छ कम्पनीको। ल ठिकै छ। यति चारवटा सोसियल मिडियाको चाहिँ नलेबल, हाल्दा पनि भयो नहाल्दा पनि भयो। ल मैले यो भनेको मेरो कम्पनी टेबल हो। अब कम्पनी टेबल कसरी बनाउने भन्ने कुरा यो डेटाबेसको कुरा आयो। डेटाबेसको कुरा आउने साथ मैले के बनाउनु पर्यो, एउटा मोडल बनाउनु पर्यो। र मोडलको नाम दिँदाखेरि जहिले पनि सिङ्गुलरमा दिने है, तपाईँले प्लुरलमा कहिले पनि नदिने। भनेपछि के गरेर दिने भन्दाखेरि मोडल बनाउनुको लागि हामीले के गर्ने, कुन चाहिँ मोडल बनाउनु पर्यो, कम्पनी भन्ने। यो टेबलको नाम कम्पनीज, टेबलको नाम जहिले पनि प्लुरलमा भन्छ है त, कम्पनीज भनेर भन्छ यसरी। र मोडलको नाम जहिले पनि सिङ्गुलरमा दिने यसरी, ठिक छ। भनेपछि मोडल भन्ने हो। अब सँगैसँगै मलाई के चाहियो भन्दाखेरि एउटा माइग्रेसन पनि चाहियो। माइग्रेसन्स भनेको चाहिँ डेटाबेसको स्किमा, स्किमा भनेको चाहिँ घरको नक्सा जस्तै क्या, घर बनाउनुभन्दा अगाडि घरको नक्सा हुन्छ नि, घरको नक्सामा सबै कुरा डिफाइन गरेको हुन्छ नि होइन, त्यस्तै योलाई भन्छ स्किमा, ठिक छ। अनि त्यो स्किमा भनेको चाहिँ डेटाबेस यो लाराबलमा कहाँ देखिन्छ भन्दाखेरि मोडल भनेको यो डेटा, यो मोडल भनेको एपभित्र यहाँनिर भइहाल्यो युजर भन्ने मोडल। अब यसको डेटाबेस स्किमा भनेको कहाँ हुन्छ, यो डेटाबेसभित्र माइग्रेसन्सभित्र यो स्किमा यहाँनिर हुन्छ, अघि मैले बनाएको जस्तै, ठिक छ। अब हामी यो दुईवटा चिज बनाऊँ सुरुमा। कसरी गर्ने भन्दाखेरि कन्ट्रोल जे थिच्ने, यसलाई क्लियर गरिदिन्छु। PHP artisans make model, मलाई मोडलको नाम के दिने, कम्पनी, कम्पनी भनेर दिएँ। ए अनि कम्पनीको लोगो पनि चाहियो है, लोगो त बिर्सिरहेको, लोगो पनि चाहियो, ल ठिक छ, लोगो पनि चाहियो। ल मलाई यतिवटा चाहियो। अब यो भनिसकिसकेपछि अब के गर्ने भन्दाखेरि PHP artisans make model company, अनि मोडलको नाम जहिले पनि क्यापिटल अक्षरमा लेख्ने है। अब यो सँगैसँगै मलाई के चाहियो भन्दाखेरि माइग्रेसन पनि चाहियो है। कम्पनीको मोडल त बनाऊ, तर तिमी माइग्रेसन्स पनि बनाऊ भनेपछि त्यसको मिनिङ के हो, मलाई यो मोडल त तिमी बनाऊ, तर मलाई यो डेटाबेसको स्किमा पनि चाहियो, यहाँनिर पनि मलाई एउटा स्किमा पनि बनाऊ। भनेपछि यति लेखेर मैले इन्टर थिचेँ भने अब यसले के गर्यो, एउटा डेटाबेसको स्किमा पनि बनाएँ। क्रिएट कम्पनीज है, यो प्लुरलमा भन्छ जहिले पनि टेबलको नाम, अनि मोडल यहाँनिर यसको यहाँनिर बन्यो। यति सजिलो छ। मोडलसँग हामीलाई केही लेनदेन छैन, हामी यसलाई हेर्दा पनि हेर्दैनौँ, त्यो सबै डेटा स्ट्रक्चरको कुरा हो। हामीलाई केसँग इन्ट्रेस्ट छ भन्दा माइग्रेसनसँग। अब कम्पनीज भन्ने टेबलमा हामीलाई के के फिल्ड चाहियो भन्दाखेरि डिफल्ट आइडी भइहाल्यो जुन प्राइमेरी की भयो। अब मलाई के चाहियो भन्दाखेरि डलर साइन टेबलभित्र मलाई नाम, कम्पनीको नाम भनेको स्ट्रिङमा हुन्छ, म यसलाई स्ट्रिङ लेख्छु, कम्पनीको नेम, ठिक छ। अनि अर्को भनेको टेबल, कम्पनीको एड्रेस यसरी। अर्को भनेको यसलाई कपी पेस्ट गर्छु, ल कन्ट्रोल सी थिच्छु, control V, control V, control V, control V है। जति चाहिन्छ म त्यति युज गर्छु, नचाहेकोलाई म डिलिट गरिदिन्छु। मलाई कम्पनीको फोन नम्बर चाहियो, अनि कम्पनीको के के थियो हाम्रो यहाँनिर, इमेल चाहियो, अनि कम्पनीको फेसबुक, अनि फेसबुक चाहिँ हाम्रो के हो, नलेबल, यो खाली छोड्दा पनि भयो। टिकटक यो पनि हाम्रो के भयो, नलेबल। अर्को भनेको हाम्रो युट्युब थियो, YOUTUB YouTube, यो पनि हाम्रो नलेबल, ठिक छ। नहाल्दा पनि भयो, हाल्दा पनि भयो। र मैले यो तिनवटा हालेँ, लिङ्कडिन हाल्ने भए हाल्ने, र म यहाँनिर हालिदिउँ त ल, लिङ्कडिन पनि हालिदिएँ, ल यसलाई पनि नलेबल बनाइदिउँ है। अनि लास्टमा हामीलाई एउटा के चाहियो, लोगो चाहियो। लोगो भनेको हाम्रो के हो, इमेज हो, तर यो स्ट्रिङको फर्ममा इमेज भनेर लेख्ने यसरी। इमेज लोगो चाहिँ हाल्नै पऱ्यो ल, ठिक छ, हाल्नै पऱ्यो या नहाल्ने के गर्ने, अप्सनल बनाउने कि हाल्ने, तर लोगो त प्रायः सबै कम्पनीको भइ नै हाल्छ। हामी के गरौँ, यसलाई इमेज भनेर यहाँ हालौँ। अब यति भनिसकेपछि हाम्रो के भयो भन्दाखेरि हामीसँग एउटा स्किमा छ, घरको नक्सा छ, अब घर बनाउन थाल्यौँ। अब त्यसको लागि बस एउटा कमान्ड हान्ने, PHP artisans migrate भनेर लेख्ने। अब यसले के गर्छ, एउटा डेटाबेस क्रिएट गरे, डेटाबेसको टेबल क्रिएट गर्यो। यो कहाँ बन्यो भन्दाखेरि हामीले लोकल होस्टमा गएर हेऱ्यौँ भने, होइन, यो लोकल होस्टमा गएर हेऱ्यौँ भने PHP my एडमिनमा हाम्रो उसको नाम के छ, स्कुल भन्ने छ। अब स्कुलभित्र हेर्नु त यहाँनिर हेर्नुभयो भने एउटा कम्पनीज भन्ने टेबल यी बन्यो, ठिक छ। यहाँ कम्पनीज भन्ने टेबल बन्यो। अघि मैले जति पनि फिल्डहरू दिएको थियो त्यो सबै फिल्ड यसरी बन्यो। फ्रेमवर्कको सजिलो चाहिँ यसरी बनाउँछ। अब मलाई यसको क्रड फङ्सनलिटी बनायो है त। अब नर्मली मान्छेहरूलाई एउटा क्रड फङ्सनलिटी बनाउनु एकदम टाइम लागिरहेको हुन्छ, ठिक छ। एकदमै यो अब त्यसको रेकर्ड सेभ गर्ने कोड लेख्नु पऱ्यो, डिलिट गर्ने कोड लेख्नु पऱ्यो, एडिट गर्ने कोड लेख्नु पऱ्यो, होइन, अनि त्यो रेकर्डलाई सो गर्ने कोड लेख्नु पऱ्यो, कति अब झन्झट छ यहाँनिर। त्यही भएर हामीले फिलामेन्ट्स युज गरेको। अब हेर्नु त्यो चिज हामी कसरी सल्भ गर्छौँ भन्दाखेरि म सिम्पली के गर्छु, PHP artisans make filament resource, ठिक छ। अनि के को रिसोर्स बनाउने भन्दाखेरि म यसलाई यसरी मिनिमाइज गरेँ, मलाई कम्पनी भन्ने चाहियो, कम्पनीको हो। अनि म यहाँनिर यस्तो दुईवटा हाइफन दिएर म यसलाई के गर्छु, जेनेरेट गर्छु। इन्टर थिचेँ। अनि मेरो मोडलको नाम के हो त, टाइटल फर एट्रिब्युट्स फर मेरो कम्पनी हो, म कम्पनी दिन्छु। इन्टर थिचेँ। वुड you like to, मलाई would you like to generate read only view, मलाई नो, होइन, म इन्टर थिच्छु। बस एक लाइन यति लेखेर अब म रिफ्रेस गर्छु है, मेरो कम्पनी चाहिँ आयो, मेरो टोटल्ली कम्प्लिट भयो क्या। मेरो जुन मेरो क्रड फङ्सनलिटी थियो टोटल्ली मेरो कम्प्लिट भयो है। मैले यहाँनिर न्यू कम्पनीमा क्लिक गरेँ भने मैले यो चिज झन्झट गरिराख्नु पर्दैन, मेरो एकैपल्टमा भयो, ठिक छ। म एडिट गर्न सक्छु, म इन्ट्री गर्न सक्छु, कति फास्ट भयो क्या यो डेभलपमेन्टहरू है। अनि अब यसलाई के गर्ने भन्दाखेरि यहाँनिर एउटा सानो प्रब्लम आउँछ, हेर्नु त। अब जस्तै जुन जुन रिक्वायर्ड छ त्यसमा रातो एस्ट्रिक लागेको छ, यो चाहिँ मैले हाल्नै पर्यो। अघि जुनलाई मैले नलेबल दिएको थिएँ त्यहाँनिर मेरो यो एस्ट्रिक छैन, एस्ट्रिक नभएको मतलब के हो, यो नहाल्दा पनि भयो, अप्सनल हो है। अब यहाँनिर गएर मैले एउटा लाइन्स अफ कोड के गर्नु पर्यो भन्दाखेरि सिम्पली मेरो कोडमा गएर है त, यो कोडमा गएर जुन यो एप छ, एपभित्रको प्रोभाइडरमा गएर, एप सर्भिस प्रोभाइडरमा गएर मैले यहाँनिर जुन रेजिस्टर छ, जति पनि मेरो मोडल छ होइन, जति पनि मेरो मोडल छ त्यसलाई के गर्छु म अनगार्ड गर्छु। भन्नु खोजेको त्यो यसको मिनिङ म भोलि बनाउला है। अनगार्डको मतलब चाहिँ तिमी टेन्सन नलेऊ, जति पनि सेक्युरिटीको ह्यान्डल गर्नुपर्ने छ म लिन्छु, तिमीहरू झन्झट नगर। पहिला लाराबलमा चाहिँ हामी मेनुअली यो काम गर्नु पर्थ्यो, अब सबै फिलामेन्ट्सले ह्यान्डल गर्छ। अब म यसलाई रिफ्रेस गर्छु। अब मेरो कम्पनीको नाम कोड IT, मेरो एड्रेस भनेको धरान, फोन नम्बर भनेको ल 025575163, इमेल भनेको info@codeit.com.np, फेसबुकको लिङ्क म राख्दिनँ, यो राख्दिनँ, कोड आइटीको लोगो राख्छु, ब्राउज गर्छु। कहाँनिर छ भन्दाखेरि डाउनलोडमा गएर मैले यहाँनिर लोगो यसरी सेलेक्ट गरेर मैले ओपन गरेँ भने यो लोगो मेरो यहाँनिर भयो, ठिक छ। अनि 100% कम्प्लिट भयो। बस म क्रिएट गर्छु, मेरो रेकर्ड सेभ भयो। अब म यहाँनिर गएँ भने मेरो सबै कुराहरू यहाँ आइसक्यो। कति फास्ट हामीले क्रड फङ्सनलिटी लेख्न सक्यौँ है। ल आज भिडियो लामो भए जस्तै छ, आजलाई यति गरौँ अनि भोलि यसलाई हामी कन्टिन्यू गर्छौँ। र हामी के गर्छौँ भन्दाखेरि जति पनि यो फ्रन्ट इन्डको हाम्रो डेटाहरू छ होइन, फ्रन्ट इन्ड छ, यो सबै चाहिँ हामी लाराभलदेखि ब्याकएन्डमा इन्ट्री गर्छौँ अनि हामीले हालेको डेटाहरूलाई चाहिँ यहाँनिर देखाउँछौँ है त। ल, अनि यो इन्ट्रेस्टिङ हुनेवाला छ र हाम्रो च्यानललाई चाहिँ फलो गर्दै गर्नु होला है त। ल, thank you.